नाटककार गोपालप्रसाद रिमालको परिचय र उनका नाट्यप्रवृत्तिहरू। पिता उमाकान्त र माता आदित्य कुमारीका जेठो सन्तानका रूपमा बि. सं 1975 जेठ 13 गते काठमाडौँको लगनटोलमा पहिलोपटक आँखा उघारेका गोपालप्रसाद रिमाल राष्ट्रियता, प्रजातन्त्र र नेपाली साहित्यका अनन्य सेवक हुन्। थोरै लेखेर पनि धेरै प्रसिद्धि पाउने रिमालका मसान 2003 र यो प्रेम 2015, नाटक माया 2010, एकाङ्की आमाको सपना, कविता संग्रह 2020 प्रकाशित कृतिहरू हुन्। अध्यापन, जुद्धोदय स्कुल, अभिनय, भाषानुवाद परिषद तथा अमिनीको लप्टन जस्ता विभिन्न जागिरमा क्रियाशील रिमालले शारदा 2003 र दर्पण 2013 जस्ता पत्रपत्रिकाको सम्पादन पनि गरेका छन्। अत्यन्तै स्वाभिमानी, निडर र निर्भीक स्वभावका रिमाल विद्रोही साहित्यकार र राजनीतिज्ञ पनि हुन्। गौरीशङ्कर नाट्य समुदायको स्थापनामा महत्त्वपूर्ण योगदान गर्ने रिमालले नै आपसी भेटघाटका क्रममा अभिवादन गर्न जय नेपाल शब्दको प्रयोग प्रचलनमा ल्याएका हुन्। उनी वि. सं 1997 कोलम सहित काण्डले ज्यादै मर्माहत भएका थिए। उनले समाजमा विद्यमान जातपात र छुवाछुत प्रथाको विरोध गर्दै क्रान्तिकारी भजन बनाएर पशुपतिनाथमा सामूहिक गायन गर्ने काम समेत गरेका थिए। उच्च राजनीतिक सचेतता र क्रियाशीलताका कारण उनले जेलजीवन पनि यापन गर्नुपर्न्यो। राणा शासनको खरो विरोधी तीव्र बुद्धिका धनी रिमाल असन्तुष्टिका कारण विक्षिप्त भए। दुई पटक राँचीमा लगी उपचार गराइयो। पछिल्लो पटकको उपचारले मानसिक अवस्थामा सन्तुलन आएको भए पनि डाक्टरले घुँडाको पाङ्ग्रो खुस्काइदिएकाले उनी शारीरिक रूपमा समेत अशक्त बन्न पुगे। यसकारण पछि उनको सार्वजनिक, साहित्यिक, राजनीतिक र सामाजिक जीवन अन्त्य भयो। उनको जीवनको पूर्वार्ध सुखद भए पनि उत्तरार्ध त्यसो हुन सकेन। आर्थिक सङ्कट झेल्नु पर्न्यो। घरैमा सामान्य जीवन बिताइरहेका रिमालले 2030 कार्तिक 8 गते अमरत्व प्राप्त गर्दै यस धरतीबाट बिदा लिए। रिमालका नाट्यप्रवृत्ति विशेषताहरूलाई बुँदागत रूपमा निम्नानुसार हेर्न सकिन्छ। नेपाली नाटकमा सामाजिक यथार्थवादी प्रवृत्ति भित्र्याउनु। रिमाल नर्वेली नाटककार हेनरी इब्सेनबाट प्रभावित छन्। इब्सेनकै नाट्य परम्पराको अनुसरण गर्दै रिमालले आधुनिक नेपाली नाटकमा सामाजिक यथार्थवाद भित्र्याएर सम तथा तिवारीको आदर्शवादी नाट्यलेखन पद्धतिलाई बिदा दिएका हुन्। रिमालका मसान र यो प्रेम नाटकले जीवनको यथार्थ पक्षलाई केलाउँदै व्यक्तिको मूल्य महत्व, स्वतन्त्र चिन्तन र अस्मिताको स्थापना गराउने कार्य गरेका छन्। यस आधारमा रिमाललाई युग प्रवर्तक नाटककारका रूपमा लिन सकिन्छ। नारीवादी लेखन। रिमालका मसान तथा यो प्रेम दुवै नाटक नारी समस्यामा केन्द्रित छन्। पितृप्रधान समाजमा पुरुषहरूले विभिन्न बहानामा नारीहरूमाथि गर्ने अन्याय, अत्याचार तथा शोषणलाई रिमालका नाटकले सशक्त रूपमा उठाउँदै नारीहरूलाई पुरुष प्रवृत्तिका विरुद्ध विद्रोह गराएका छन्। रिमालका नारी पात्रले पुरुषको पुतली, पुरुषको कामवासना सेलाउने साधन बन्नुपर्ने परम्परागत मूल्यमान्यताको धज्जी उडाएका छन्। स्वतन्त्रता, अस्मिता र मातृत्व रक्षाका लागि नारीले विद्रोह गरेका छन्। हाम्रो समाजमा नारीले भोग्नुपरेका पीडा, समस्या, दुःख कष्ट, शोषण आदिको परिधिमा नाट्यवस्तु संयोजन गरी नारीप्रति सहानुभूति प्रकट गर्दै भोगवादी पुरुषलाई नङ्ग्याउनु र नारीमुक्तिका लागि विद्रोह गर्न प्रेरित गर्नु रिमालको महत्त्वपूर्ण नाट्य प्रवृत्ति हो। नेपाली नाट्यजगतमा नारी विद्रोहको बिगुल फुक्ने पहिलो नाटककार रिमाल हुन्। ग. समस्यामूलकता। यथार्थता, गद्यात्मकता, प्रतीकात्मकता, प्रगतिशीलता, भौतिकवादी जीवनदृष्टि, सामाजिकता तथा छरितो रूपविधान समस्या नाटकका प्रमुख विशेषता हुन्। यस प्रकारका विशेषता रिमालको मसान 2003 बाट भित्रिएका हुन्। घटनाको विकास सहज ढङ्गले गराउनु, जीवनमा गरिएको एउटा भुलले अर्को भुललाई निम्त्याई समस्या थप्दै लैजानु रिमालको समस्यामूलक नाट्यकारिता हो। त्यसैले रिमाललाई आधुनिक समस्यामूलक नेपाली नाटकका जनक मान्न सकिन्छ। दुखान्त र प्रहसनको मिश्रण। पूर्ववर्ती दुखान्त र सुखान्तभन्दा भिन्न स्वरूपका नाटक रचना गर्नु रिमालको विशेषता हो। उनका नाटकमा दुखान्तसँगै प्रहसनको मिश्रण गरिएको हुन्छ। दुखान्त र प्रहसनको मिश्रण भएका उनका नाटक विद्रोहमुखी बन्न पुगेका छन्। उनका नाटकको वियोग विनाश वा विलुप्तिका लागि नभई विद्रोहका लागि हुने गर्छ। परम्परागत नाट्यमान्यताप्रति विद्रोह गर्नु। रिमाल स्वयंमा विद्रोही व्यक्ति हुन् र यो प्रभाव उनका नाटकमा पनि परेको पाइन्छ।
उनका नाटक परम्परागत शिल्प संरचनाभन्दा फरक 2 वा 3 अङ्क र थोरै दृश्यमा विभाजित छन्। छोटो कथानक र थोरै पात्रको प्रयोग गर्ने रिमालले नायकका विरुद्ध खलनायकको व्यवस्था गरेका छैनन्, बरु उनका पात्रहरूको चरित्र परिवर्तनशील हुन्छ। प्रारम्भमा नायकीय गुण भएको व्यक्ति नै अन्त्यमा खलनायक साबित बन्न पुग्छ। सज्जन दुष्ट र उपकारी स्वार्थी बन्छ। पहिले शान्त र सौम्य रूपमा रहेका नारी पात्र विद्रोह गरी हक अधिकार प्राप्ति र अस्मिता रक्षाका लागि विद्रोही भएर जाग्दछन्। यसरी परम्पराको अनुसरण नगरी नाट्य शिल्प, संरचना एवं प्रस्तुतिमा नवीनताको खोजी गर्नु पनि रिमालको वैशिष्ट्य हो। च. मध्यमवर्गीय पारिवारिक समस्यालाई नाटकमा उतार्नु। मध्यमवर्गीय पारिवारिक समस्यालाई नाटकमा उतार्ने कार्य रिमालले आफ्ना मसान र यो प्रेम नाटकमा गरेका छन्। उनका दुवै नाटकका नायक, नायिका र तिनको कथावस्तु मध्यम वर्गको छ। मध्यम वर्गका परिवारमा आइपर्ने समस्याको कलात्मक प्रस्तुति नै रिमालका नाटकको विवेच्य विषय हो भन्दा अतिशयोक्ति हुँदैन। विशेष गरी पुरुष अहम र उसको भोगवादी चिन्तनले निम्त्याउने समस्या र विद्रोहलाई रिमालले नियालेका छन्, तर समाधान दिनु उनी आवश्यक ठान्दैनन्। 6. बाह्यान्तरिक द्वन्द्वको विधान, द्वन्द्वात्मकता। रिमाल आफ्ना नाटकमा सचेततापूर्वक द्वन्द्वको विधान गर्दछन्। बाह्य तथा आन्तरिक दुवै प्रकारको द्वन्द्व विधान गरिएका रिमालका नाटकका पात्रहरू आफैले गरेको काम ठिक वा बेठिक भन्ने आन्तरिक द्वन्द्वमा पिल्सिएका हुन्छन् भने बाह्य द्वन्द्व विशेष प्रकारको हुने गर्छ। नारी र पुरुषबीच आयोजना गरिएको बाह्य द्वन्द्व लिङ्गीय स्वरूपको भएको देखिन्छ। मातृत्व, पत्नीत्व, पुत्रत्व आदि जस्ता विषयका द्वन्द्वले नाटकीय कार्यव्यापारलाई निकै प्रभावकारी बनाउने कार्य रिमालबाट भएको छ। उनका नाटकहरूको द्वन्द्वको निष्कर्ष मातृत्वको विजय हो। ज. सरल, स्वाभाविक बोलचालको भाषा प्रयोग। सरल, सहज र बोलचालको भाषा प्रयोग रिमालका नाटकको महत्त्वपूर्ण विशेषता हो। यसैकारण पनि उनका नाटक मञ्चनका लागि उपयुक्त साबित भएका छन्। पात्रको स्तर, क्षमता, मानसिक अवस्था आदिलाई ख्याल गर्दै आडम्बररहित अनौपचारिक सहज भाषाको प्रयोगले रिमालका नाटक उत्कृष्ट बनेका छन्। झ. प्रेम र विवाह सम्बन्धी नयाँ दृष्टिकोण प्रस्तुत गर्नु। रिमाल मांसल प्रेमका सख्त विरोधी हुन्। उनले सदैव सृजनशील प्रेमका पक्षमा वकालत गरेका छन्। विवाह पुरुषहरूको कामवासना सेलाउने उपयुक्त बाटो मात्र होइन, बरु सन्तान उत्पादन गरी सृष्टि प्रक्रियालाई निरन्तरता दिने सार्थक विधि पनि हो भन्ने मान्यताको स्थापना रिमालका नाटकले गरेका छन्। प्रेमबिनाको दाम्पत्य र सन्तानविहीन दाम्पत्य उत्तिकै निरर्थक हुने भएकाले प्रेम र सन्तान एक अर्काका पूरक वस्तुका रूपमा प्रतिस्थापित गर्नु पनि रिमालको नाट्यकारिताको गुण हो। सङ्कलन त्रयको पालना, छोटो कथानक, थोरै पात्रको प्रयोग, घरायसी परिवेशको सृजना, लवाइखुवाई आदिमा अनौपचारिकता र स्वाभाविकता, संवादकै माध्यमबाट पूर्वघटनाको प्रस्तुति, गुप्त त्रासदीको व्यवस्था, सूत्रधार विदूषक आदिको प्रयोगमा निषेध, वातावरणमा स्थानीयताको पुट भर्नु आदि पनि रिमालको नाट्यकारिताका उल्लेख्य पक्षहरू हुन्। यथार्थवादको प्रतिपादन र विकास गरी आधुनिक नेपाली नाटकलाई दोस्रो चरणमा प्रवेश गराउनु रिमालको महत्तम योगदान हो।